एउटा कुल देवता अथवा कुल राजाको विषयमा कुराकानी गर्दै गर्दा हामीले पनि त देखेका छौँ नि, हरेक परिवारको रक्षा, मार्ग निर्देशन र कल्याणको निम्ति एउटा विशेष प्रकारको देवता नियुक्त गरिएको हुन्छ। पुराणहरूले पनि त यही भन्छ होइन र? परिवारको वंश, गोत्र र कर्म अनुसार एक विशेष प्रकारको देवता, जुन हामीले अरू मन्दिरहरूमा देखिने देवताभन्दा भिन्न प्रकारको र अलि गहिरो तरिकाले आफ्नो परिवार अथवा वंश रक्षा गर्नको निम्ति त्यस्ता शक्तिहरूलाई आह्वान गरेर कुलदेवताको रूपमा स्थापित गराइएको हुन्छ। यही त हो कुलदेवता भनेकै। कुलदेवता एउटा केवल पूजा गर्ने माध्यम मात्र होइन, यसले त हाम्रो परिवारको आध्यात्मिक सुरक्षाको निम्ति एउटा दर्बिलो पर्खाल अथवा ढालको निर्माण गरेको हुन्छ। हामीलाई कहिलेकाहीँ यस्तो लाग्छ कि हाम्रो परिवार ठुलो सङ्कटबाट टलिनु, कसैलाई अनायासै रूपमा कतै नजाऊ भन्ने जस्ता आवाज कानमा गुज्रनु वा परिवार ठुलो दुर्घटनाबाट जोगिनु, यिनै महत्त्वपूर्ण कुराहरूलाई ध्यानमा राखेर हाम्रा कुल देवताले यस्ता नराम्रा अनि दुर्घटनाबाट जोगाउनको निम्ति हामीलाई एउटा सुरक्षा प्रदान गरेको हुन्छ। यो हामीले महसुस गरेका त छौँ नि कतै न कतै तर्फबाट। अझ एउटा कुरा भन्नुपर्दा कुलदेवता यदि हामीमा कमजोर रह्यो भने मानिसहरू अथवा परिवार शारीरिक, मानसिक र आर्थिक रूपमा कमजोर भएको महसुस पनि गरेका छौँ। मैले एक कुरा गरेको थिएँ, यो अन्य मन्दिरहरूभन्दा अलिक फरक हुन्छ। यस विषयलाई तपाईँहरू गहिरो रूपमा बुझ्न अथवा कुलदेवताको मन्दिर कस्तो हुन्छ, यसभित्र कस्तो प्रतिमाहरू राखिएको हुन्छ अथवा यसलाई कसरी स्थापना गराइएको हुन्छ भन्ने कुराहरू अब बुझ्दै जाउँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यदि तपाईँले कुल राजा अथवा कुल देवता पनि मान्नुहुन्छ भने जय कुल देवता अवश्य लेख्न नभुल्नुहोला है। मैले एक कुरा गरेको थिएँ, यो अन्य मन्दिरहरूभन्दा अलिक फरक हुन्छ। तपाईँले आफ्नो कुल पूजा अथवा कुल मन्दिरतिर फर्कँदै गर्दा देख्नुभएकै छ, तपाईँको कुल मन्दिरको थानमा अथवा तपाईँको कुलको थानमा कुनै मूर्ति नहुन पनि सक्छ, तर त्यहाँ पुस्तौँदेखि निरन्तर रूपमा पूजा हुँदै आएको छ। चाहे त्यो बारीको कुनै पुराना रुखको मुनि नै किन नहोस् या कुनै चट्टान मुनि होस् या त्यसको लागि कुनै मन्दिर नै किन नबनाइएको होस्, घरको पूजा कोठा वा कुनामा होस् या कतै बनाइएको कुनै थान नै किन नहोस्, परिवार त्यहीँ जम्मा हुन्छ र श्रद्धापूर्वक ढोकिन्छ। त्यहाँ प्रत्यक्ष रूपमा देखिने कुनै पनि आकार अथवा स्वरूप हुँदैन, किनभने कुलको थानमा प्राय मूर्तिहरू राखिँदैन। त्यहाँ केवल कुलको एउटा अदृश्य शक्तिहरूको आराधना मात्र गरेका देखेका छौँ। कुल भनेको हाम्रा पुर्खा हुन्, हाम्रो वंश जो बाजे बजै र हामीभन्दा अघि यस धरतीमा बाँचेर गएका अग्रजहरूले हरेक वंशमा आफ्नो एउटा शक्तिहरूलाई संरक्षकको रूपमा राखेर गएका थिए। हामी त्यसलाई नै कुलदेवता भनेर पुजिराखेका छौँ, होइन र? र यस बाजे बजै अथवा हाम्रा पुर्खाहरूले छोडेर गएको शक्तिहरूलाई हामीले पुज्दा सुख, शान्ति, सुरक्षा एवं समृद्धिको आभास गरेका छौँ। त्यसैले त हामीले उक्त शक्तिहरूलाई कुल देवताको रूपमा स्थापित गराएका छौँ, किनभने त्यो हाम्रो धरोहर हो, त्यो हाम्रो परिवारको वंशको निम्ति संरक्षणको निम्ति खडा गराइएको एउटा दर्बिलो पर्खाल हो। ठाउँ र परम्परा अनुसार सबैको आफ्नै विधान छ। नाम एउटै भए पनि, कुलदेवता एउटै भए पनि हरेक परिवारले कुल पुज्ने तरिका फरक फरक हुन्छ। अब प्रश्न यहाँ एउटै उठ्छ, यदि त्यहाँ कुनै मूर्ति पनि छैन र पूजाविधि पनि एउटै छैन भने त्यो पूजाले हामीलाई के दिएको छ त? हामीले महसुस त गरेका छौँ नि, मन्दिर नभएको ठाउँमा अथवा कुनै प्रतिमा नभएको ठाउँमा त्यसले हामीलाई के चाहिँ सुरक्षा दिएको छ, त्यसलाई पुज्नुको फाइदा के छ भन्दै गर्दा सनातन धर्मको मान्यता अनुसार हरेक मानिसले जन्मदेखि एउटा ऋण बोकेको छ रे। त्यो हो पितृ ऋण, अर्थात् पुर्खाको ऋण। यही पूजाबाट सोही पितृ ऋण तिरिन्छ भन्ने विश्वास पनि छ। कुल पितृका ग्रन्थमा उल्लेख अनुसार कुलको आशीर्वाद 9वटा लक्ष्यमा प्रकट हुँदछ। यो आशीर्वाद धन सम्पत्तिमा मात्र होइन, मानिसको आचरण, नम्रता, विद्या र दानशीलतामा पनि देखिन्छ। कुल घरान वा कुल खानदान भनिने कुरा यही संस्कारसँग जोडिएको छ नि। यसै कारण वैशाख पूर्णिमा र मङ्सिरको धान्य पूर्णिमामा सबै व्यक्तिहरू एकै ठाउँमा जम्मा भएर कुल पूजा समेत गरिन्छ। किनभने वैशाख पूर्णिमा र धान्य पूर्णिमा यो विशेष दिन कुलको लागि उपयुक्त मान्ने गरिन्छ। यसको मुख्य उद्देश्य भनेकै पितृको आत्माको शान्ति, वंशको निरन्तरता कामना गर्नु पनि त हो नि। नयाँ धान अथवा अन्न भित्र्याए पश्चात पहिलो गाँस आफूले नखाई कुललाई चढाउने परम्परा पनि छ। यसरी सबै परिवारका सदस्यहरू भेला भएर एकै ठाउँमा श्रद्धापूर्वक प्रकट गर्दा आपसी आत्मीयता र एकता पनि प्रगाढ बन्दछ।